दर्शकवृन्द, स्वागत छ बडा गजब टिभीमा। विश्वभर कोरोना संक्रमितको संख्या 12 लाख नाघेसँगै 64,000 भन्दा बढीको मृत्यु भइसकेको छ। यसरी विश्वभर कोरोना तीव्र रूपमा फैलिँदा नेपाल बाहिर अनि भित्र रहेका सम्पूर्ण नेपालीहरूमा ठूलो असर परेको छ। हालसम्म विश्वमा रहेका नेपालीमध्ये कोरोना संक्रमितको संख्या 59 पुगेको छ। रोजगारी र अध्ययनको क्रममा विभिन्न मुलुक पुगेका 50 जना र नेपालमै रहेका 9 जना गरी 59 नेपालीमा कोरोना संक्रमण रहेको पुष्टि भएको छ। सबैभन्दा धेरै संख्यामा पोर्चुगलमा रहेका 14 नेपालीमा संक्रमण देखिएको कुरा त्यहाँका विभिन्न सञ्चार माध्यमहरूले बताएका छन्, तर उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी भने प्राप्त भएको छैन। पोर्चुगलको राजधानी लिस्बनमा बस्दै आएका थप 8 जना नेपालीमा कोरोना संक्रमण भएको गैरआवासीय नेपाली सङ्घ एनआरएन पोर्चुगलका वरिष्ठ उपाध्यक्ष भीमसेन थापाले जानकारी दिएका हुन्। बहराइनमा पनि ठूलो संख्यामा नेपालीहरू कोरोना संक्रमित भएका कुरा बहराइन स्थित नेपाली दूतावासले शुक्रबार प्रेस विज्ञप्ति जारी गरी बताएको थियो। उक्त विज्ञप्तिमा एकै पटकमा थप 9 जना गरी कुल 12 नेपालीमा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएको छ। यस्तै गरी युएईमा 8 जना, अस्ट्रेलियामा 8 जना, बेलायतमा 3 जना, कतारमा 2 जना, कुवेतमा 1 जना, मलेसियामा 1 जना, अमेरिकामा 1 जना संक्रमित भएको पुष्टि भएको छ। शनिबार 3 जना नेपालीमा कोरोना संक्रमण भेटिएको पुष्टि गरेसँगै नेपालमा संक्रमितको संख्या 9 पुगेको छ। संक्रमित मध्ये बेलायतमा 2 र अमेरिकामा 2 गरी 4 जना नेपालीको ज्यान गएको छ। त्यस्तै युएईमा 2 र नेपालमा 1 गरी 3 जना उपचारपछि निको भएका छन्। विभिन्न देशका सञ्चार माध्यम तथा स्रोतका आधारमा तयार पारिएको यो संख्या पूर्ण विवरण भने होइन। यो खबर हामीले स्वास्थ्य खबरलाई आधार मानी तयार पारेका हौँ। कृपया भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। धन्यवाद।